नमस्कार, म सुनिता सिटौला। आज हामीसँग हुनुहुन्छ एलिसा शाह, युवा उद्यमी पनि हुनुहुन्छ उहाँ। सर्वप्रथम त उहाँलाई हाम्रो सेतोपाटीको स्टुडियोमा स्वागत छ।
नमस्ते, thank you so much for inviting me and thank you so much for the opportunity.
धन्यवाद आइदिनु भएकोमा।
हजुर,
आज हामी उहाँको बाल्यकालदेखिको व्यावसायिक यात्रा, सङ्घर्ष र उहाँको भविष्यको यात्राबारे चाहिँ कुराकानी गर्नेछौँ। फेरि पनि हजुरलाई स्वागत छ।
Thank you.
यो व्यवसायी, सफल युवा व्यवसायी हुने यात्राको सुरुवात चाहिँ कसरी भयो हजुरको?
व्यावसायिक यात्रा चाहिँ अब मैले बच्चा बेलादेखि नै एउटा हुन्छ नि व्यवसायिक वातावरण, एउटा ड्याडीले बिजनेस स्टार्ट गरेको अराउन्ड 45 इयर्स भइसकेको छ होइन। उहाँकै कामहरूलाई क्लोजली निहाल्दाखेरि फ्याक्ट्रीहरू भिजिट गर्थेँ, त्यहाँको सबै वर्कर्सहरूले काम गरेको हेर्थेँ। सो बच्चा बेलादेखि नै त्यो एउटा व्यावसायिक वातावरणमा हुर्केकोले चाहिँ ब्याक अफ the mind चाहिँ यसमै लाग्नुपर्छ भन्ने मलाई थियो र त्यही अनुसारको मैले हायर एडुकेसन पनि पर्स्यु गरेँ, एमबिए गरेँ, मास्टर्स इन मार्केटिङ र फाइनेन्स पनि गरेँ। सो व्यावसायिक यात्रा बच्चा बेलादेखि नै माइन्डसेट थियो र पढाइसक्ने बित्तिकै म आफ्नो बिजनेसमा लागिहालेँ।
हजुरको बुबाले कति कति वर्षको हुँदादेखि व्यवसाय गर्नुभयो? हजुर कति वर्षको हुनुहुन्थ्यो?
म जन्मेकै थिएन ड्याडीले व्यवसाय स्टार्ट गर्छ।
जन्मेकै हुनुहुन्थ्यो।
हजुर,
okay.
Hardik IVF and Fertility Center, where miracles come to life.
ड्याडीले चाहिँ काठमाडौँ आउने बित्तिकै कामहरूभन्दा पनि डाइरेक्ट बिजनेसमै उहाँले लाग्नुभयो। सुरुमा चाहिँ इम्पोर्ट एक्सपोर्टको बिजनेस गर्छिन्थ्यो, त्यसपछि चाहिँ उहाँले चाहिँ एक हाम्रो गार्मेन्ट फ्याक्ट्री थियो, around 500, more than 500 workers थियो। सो चाहिँ त्यो बेला चाहिँ नेपाल डब्लुटिओमा आबद्ध थिएन, सो गार्मेन्ट एकदम बुमिङ स्टेजमा थियो क्या। सो सबै प्रडक्ट्सहरू, गार्मेन्ट प्रडक्ट्सहरू एक्सपोर्ट हुन्थ्यो। पछि फ्री ट्रेड डब्लुटी आएपछि गार्मेन्ट धराशाएपछि चाहिँ उहाँले चाहिँ गार्मेन्ट प्रडक्ट, यो लुगाको गार्मेन्टबाट चाहिँ लेदरमा चाहिँ चेन्ज हुनुभयो। सो ड्याडीको व्यावसायिक यात्रा त म जन्मिनुभन्दा अगाडिदेखि नै स्टार्ट थियो होइन।
हाम्रो यो राइनो लेदर्सको यात्रा चाहिँ कति वर्षको भयो?
अहिले हामी 25 इयर सेलिब्रेसनमा छौँ। सो ड्याडीले इनिसिएट गर्नुभएको अराउन्ड 2001मा हो। सो 25 इयर्ससम्मको चाहिँ हाम्रो एक्सपिरियन्स र हाम्रो सेलिब्रेसनमा चाहिँ अहिले हामी छौँ राइनोको।
एक्साइटेड हुनुहुन्छ होला।
एकदमै एक्साइटेड प्लस जिम्मेवारी पनि छ। यति वर्षदेखि हामीले अगाडि बढिरहेको छौँ, यसलाई अझै इम्प्रुभ गरेर अगाडि बढाउनु र च्यालेन्जको रूपमा पनि छ र एक्सपिरियन्सले गर्दाखेरि अझै एक्साइटमेन्ट पनि छ।
जस्तो हजुर सानो हुँदाखेरि केटाकेटी उमेरमा चाहिँ कसरी हेर्नुहुन्थ्यो बुबाको व्यवसायलाई?
हजुर, ड्याडीको काम हो हिसाबले नै हेरिन्थ्यो होइन। अनि पछि तर देखिन्थ्यो कि उहाँको हुन्छ नि अब नर्मल ड्याडीहरू जस्तै जस्तै साथीको ड्याडीहरू नर्मल काम भन्नाले जब गर्नेहरू चाहिँ 9 to 5 जब हुन्थ्यो भने ड्याडीको काम चाहिँ 24/7 नै हुन्थ्यो, फोनमा भइराख्थ्यो। अनि पछि वर्करसँग इन्टरेक्सन, यो सबै चाहिँ अलिकति डिफ्रेन्ट काम गर्नुहुन्छ कि ड्याडी फेरि एभाइलेबल पनि हुनुहुन्थ्यो घरमा। जस्तै अब 9 to 5मा भएपछि चाहिँ आफ्नै अफिसमा हुनुपर्थ्यो भनेपछि बिजनेस भनेको अलिकति टाइममा चाहिँ हाम्रो के हुन्छ भनेपछि परिवारलाई पनि टाइम दिसिन्थ्यो र बिजनेसको प्रेसरहरू, उहाँको कामहरू चाहिँ पहिलादेखि नै बच्चा बेलादेखि नै निहालिन्थ्यो भन्न सकिन्छ।
जस्तो हजुरलाई यो म बुबाको व्यवसाय नै सम्हाल्छु भनेर बच्चैदेखिबाटै सोच आएको हो कि जब पढाइ सक्नुभयो त्यसपछि चाहिँ सोच आयो?
होइन, बच्चादेखि नै अब के थियो भनेपछि हाम्रो 3जना दिदीबहिनी मात्र, अनि ड्याडीको बिजनेस राम्रै ह्यान्डल गरेर राखेको थियो र इभन अरू रिलेटिभ्सहरूबाट पनि अब बिजनेस चाहिँ कसले हेर्नेवाला क्वेसन आउँथ्यो कि। अनि पछि मलाई चाहिँ होइन म ड्याडीलाई हेल्प गर्छु भन्ने बच्चादेखि नै एउटा हुन्छ नि back of the mind set. र अब कलेजहरूमा पनि सोधिन्छ नि बच्चा ठुलो भएपछि what will do भन्ने क्वेसन हुन्छ नि एभ्री क्लासको इन्ट्रोडक्सनमा, I will help my father with my business भन्ने थियो कि। So back of the mind थियो। अब एमबिए सक्ने बित्तिकै मैले जोइन गरिहालेँ बिजनेस, किनभने मैले हेरिराखेको थिएँ कसरी भइरहेको थियो, मलाई सिक्नु पनि मन थियो। सो सुरुदेखि नै म बिजनेसमा जान्छु भन्ने चाहिँ मलाई चाहिँ त्यो मेनिफेस्टेसन चाहिँ थियो मेरो, गर्छु भन्ने कुरा चाहिँ।
पहिलो दिन कस्तो रह्यो हजुरको त्यो व्यवसाय यात्रामा?
सुरु दिन एकदम एक्साइटमेन्टका साथ गएँ फ्याक्ट्रीमा, तर रियालिटी फेस गर्नु पऱ्यो। भने जस्तै जस्तै ग्ल्यामराइज गरिन्छ नि बिजनेसलाई वा अन्टरप्रेनरसिपलाई, त्यस्तो हुँदैन रियालिटीमा। It's very tough. हामीले एभ्री डे च्यालेन्जेस फेस गर्नुपर्छ र फर्स्ट डेमै मैले त्यो देखिसकेको थिएँ it's gonna be a हुन्छ लङ रन, एकदम गाह्रो हुनेवाला छ भन्ने कुरा चाहिँ। अब त्यहाँ सुरुमा एक त महिला, त्यसमाथि युवा, त्यहाँ पहिलादेखि नै वर्कर्सहरू 10, 12, 20 वर्षदेखि काम गरेकाहरूलाई चाहिँ नयाँ लिडरसिपलाई एक्सेप्ट गर्न गाह्रो थियो। र फर्स्ट डे नै जुन पनि जति पनि व्यवसायमा प्रब्लमहरू हुन्छ मैले चाहिँ हेरिसकेको थिएँ, त्यसलाई म्यानेज गर्नुपर्ने, धेरै कुरा म्यानेज गर्नुपर्ने छ भन्ने कुरा चाहिँ लागिसकेको थियो मलाई।
जस्तो हजुरलाई अब पढाइसकेपछि त व्यवसायमा आउनै पर्छ भन्ने पक्कै थिएन होला होइन? हजुर माइली छोरी पर्नुभयो, जेठी माइली,
पढाइसकेपछि व्यवसाय घरमा त्यस्तो प्रेसर चाहिँ थिएन व्यवसाय गर्नै पर्छ भन्ने, तर मेरो आफ्नै इन्ट्रेस्ट थियो।
अरू केही विकल्पहरू थिए होला नि?
मैले एक्चुअलमा कलेजमा मैले टप गरेको थिएँ। सो टियु पनि टपर, केयुमा पनि राम्रै थियो, मेरो डिन लिस्टमै थियो। सो जब अपर्च्युनिटिजहरू थियो त्यही बेला, प्लेसमेन्ट, जब प्लेसमेन्टहरू कलेजबाट नै भइसकेको थियो। अनि बाहिर जाने पनि अपर्च्युनिटी, किन दिदी अस्ट्रेलियामा बसिन्थ्यो, उहाँ अलरेडी पिआर लिइसकेको थियो। बिजनेस गर्नुपर्छ भन्ने अरू पनि थियो, के भन्छ हजुरको करियर पाथहरू मैले जोइन गर्न सक्थेँ, तर मेरो इन्ट्रेस्ट बिजनेसमै भएकोले चाहिँ मैले बिजनेसलाई नै अगाडि बढ्ने सोचले चाहिँ अगाडि बढेँ म। एक्चुअलमा घरबाट प्रेसर थिएन, तर मेरो इन्ट्रेस्टले पनि म अगाडि बढेको एक्चुअलमा।
भनेपछि हजुर इन्ट्रेस्टेड भएर नै आउनुभयो यसमा, यो फिल्डमा।
हजुर हजुर हजुर
ओके, जस्तो हजुरले क्लासमा पढ्नुहुन्थ्यो होइन, के पढ्नुभयो अरे हजुरले?
हजुर हजुर। मैले एमबिए फ्रम, हजुर
एमबिए गर्नुभयो, पक्कै पनि यो बिजनेससँग रिलेटेड नै छ होइन?
हजुर, टोटली हजुर।
जस्तो कक्षा कोठामा पढ्दाखेरि र अब कारखानामा आएर काम गर्दाखेरि भनौँ न कस्तो अनुभव भयो हजुरलाई, केही फरकपन?
अभियसली कक्षामा थ्योरिटिकल सिद्धान्त सिकाइन्छ भनेपछि व्यवहारिक ज्ञान चाहिँ हामीले काममा आइसकेपछि नै सिक्छौँ हामीले, हुन्छ नि। जति पनि थ्योरिटिकल नलेज छ, प्र्याक्टिकल इम्प्लिमेन्टेसन कलेजमा वा क्लासरुममा सिकाइन्न, त्यो सबै हामीले बिजनेस गर्दै गएपछि व्यवहारिक रूपमा हामीले सिक्ने कुरा हो। नेपालमा चाहिँ एकदम थ्योरिटिकल नलेज बढी छ क्या। हामीले जति एमबिएमा चाहिँ मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन भनिन्छ, तर मास्टरमा हुनुपर्ने त्यो प्र्याक्टिकल नलेज कुनै पनि हामीले गेन गर्दैनौँ। जतिसम्म हामीले व्यवहारमा बिजनेसमा आएर सिक्छौँ त्यो कुरा चाहिँ क्लासरुममा सिक्दैन। क्लासरुमले एउटा कन्फिडेन्स, एउटा सिद्धान्त सिकाइन्छ भने त्यसलाई व्यवहारिक कसरी गर्ने, कसरी हामी एउटा आफ्नो डेस्टिनेसनमा पुरा जाने कुरा चाहिँ हामीले व्यवहार र बिजनेसबाट नै सिक्छौँ।
जस्तो हजुरलाई सुरुवातमा कस्तो खालको अप्ठ्यारो आइपऱ्यो भनौँ न बिजनेसमा?
सुरुमा बिजनेसमा सबसे मलाई गाह्रो लागेको भनेको पिपल म्यानेजमेन्ट हो, होइन। नेपालमा एउटा कुनै पनि उद्योगमा एउटा सिस्टम छैन क्या, स्पेसली अब उद्योग सेक्टरमा चाहिँ, र पिपल म्यानेजमेन्ट सबसे गाह्रो कुरा हो। लिडरसिप धेरै जसो नेपालको सिनारीमा अटोक्रेटिक हुन्छ, होइन। पिपललाई इन्भल्भ गर्ने, त्यो वेमा पिपललाई पनि इन्क्लुजिभ गरेर अगाडि बढ्ने टाइपको यहाँ इन्भाइरोमेन्ट छैन इन्डस्ट्रीहरूमा। त्यो कुरालाई चाहिँ मैले चेन्ज गर्नलाई टाइम लाग्यो। पिपल म्यानेजमेन्ट जुन जति पनि टर्नओभर हुन्थ्यो, मान्छेहरू विदेश जाने, किनभने यहाँ त ब्रेन ड्रेनको सिचुएसन एकदमै हाई छ नि त। सो मान्छेलाई सस्टेन गराएर राख्नलाई चाहिँ कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज थियो। र मैले चाहिँ के देखेँ भने महिलाहरूमा चाहिँ अझै सस्टेन गरेर बस्ने हुन्छ नि काममा, स्पेसली यो प्रोडक्सन सेक्टरमा। अनि मैले संस्थाहरू जस्तै हजुरको साथी संस्था, त्यहाँ लेडिजहरूलाई बोलाएर ट्रेन गराएर उनीहरूलाई चाहिँ अहिलेसम्म उहाँहरू मजाले लङ टर्म सस्टेन भएर काम गरिरहेछ। सो सुरुमा चाहिँ मलाई पिपल म्यानेजमेन्ट, स्किल म्यानेजमेन्ट चाहिँ धेरै गाह्रो हो। नेपालमा लेदरसँग रिलेटेड स्किल्ड मान्छेहरू पाउन गाह्रो, अनि उनीहरूलाई ल्याएर ट्रेनिङ गराएर सस्टेन गराएर लङ टर्म राख्नुलाई चाहिँ I think that was a major challenge for me.
जस्तो हजुर कति वर्षको हुनुहुन्थ्यो ठ्याक्क फर्स्ट टाइम जोइन?
म फर्स्ट टाइम जोइन गर्दाखेरि म 24 थिएँ।
24।
हजुर
जस्तो बुबाले यो गर यो गर भनेर सिकाउनुहुन्थ्यो होला होइन, त्यो मध्ये हजुरलाई सम्झना अहिले पनि सम्झना भइरहेको चाहिँ के छ त्यस्तो?
हजुर हजुर। ड्याडी एकदम सपोर्टिङ भइसिन्थ्यो। अभियसली उहाँको चाहिँ के छ भने traditional way of doing work छ, होइन। उहाँले चाहिँ परम्परागत जसरी काम चलिआइन्छ त्यसरी गर्नुपर्ने छ भने चाहिँ हामीले चाहिँ समथिङ नयाँ चिज ल्याउँदाखेरि चाहिँ सुरुमा चाहिँ एकदम स्केप्टिकल भइसिन्थ्यो, डाउटफुल हुनुहुन्थ्यो, यो हुन्छ कि हुँदैन, किनभने उहाँको वे अफ डुइङ र मेरो वे अफ डुइङ डिफ्रेन्ट थियो। तर पछि चाहिँ आउटकम देखिसकेपछि चाहिँ अहिले जुन पनि कुरामा चाहिँ सल्लाह लिएर नि हामी एज अ टिम वर्क चाहिँ अगाडि बढाएको छ।
हजुर, कतिको भनौँ न अब बुबा र एउटा छोरीको त एज, सोच्ने क्षमता सबै कुरा फरक हुन्छ होइन?
हजुर,
तपाईँले यो गरौँ भन्दाखेरि बुबाले होइन यो नगरौँ भन्ने त्यस्तो हुन्थ्यो होला नि डिबेट।
हुन्छ, अभियसली त्यो एकदम स्मुथ जर्नी त भएन, अहिले 10 वर्षको जर्नी भइसकेको छ, 9 to 10 years. उहाँले सोच्ने डिफ्रेन्ट, मैले सोच्ने, तर उहाँलाई चाहिँ ममा कन्फिडेन्स थियो, अहिलेसम्म पनि छ। किनभने म गइसकेपछि कम्पनीले राम्रो पर्फर्मेन्स गर्यो इन टर्म्स अफ इकोनोमी भन, टर्नओभर वाइज पनि होइन, पर्फर्मेन्स वाइज पनि। उहाँको पनि कुराहरू, किनभने उहाँको एक्सपिरियन्स यति राम्रो छ कि यति वर्षदेखिको एक्सपिरियन्स छ, उहाँको एक्सपिरियन्स र हाम्रो नयाँ थटलाई मिलाएर चाहिँ हामीले एउटा राइनो ब्रान्डको चाहिँ स्थापना गर्ने विचारले चाहिँ हामी अगाडि बढ्यौँ र I think केही हदसम्म चाहिँ राम्रो पनि भएको छ। हजुर।
जस्तो आफूलाई प्रमाणित गर्नलाई चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो हजुरले?
सोसाइटल प्रेसर हुन्छ नि हजुरले, अब लेडिजले चाहिँ बिजनेस सुरुमा जोइन गर्दाखेरि इभन स्टाफ्सहरू पनि स्केप्टिकल थियो, छोरीलाई किन ल्याएको बिजनेसमा, सकिन्न, गाह्रो छ यो म्यानुफ्याक्चरिङ सेक्टर स्पेसली किनभने यो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ हामीले धेरै फिमेल अन्टरप्रेनरहरू देख्दैनौँ, किनभने एकदमै लेबर इन्टेन्सिभ र एकदमै टफ सेक्टर हो यो, होइन? डाइरेक्ट मान्छेहरूसँग डिल गर्नुपर्छ, लेबरहरूसँग डिल गर्नुपर्छ। सो प्रेसर चाहिँ सोसाइटल प्रेसर थियो सुरुमा मलाई, गर्न सक्दैन, लिडरसिपलाई उनीहरूले एक्सेप्ट नगर्ने पुरानो वर्कर्सहरूले। सो त्यो प्रब्लम थियो। बिस्तारै त्यसलाई चाहिँ अब राम्रो काम गरेपछि सबैले फलो गर्छन्, किनभने उहाँहरूको पनि कुरा सुन्यौँ हामीले, होइन? हामी चाहिँ एज अ टिम अगाडि बढेपछि चाहिँ उहाँले हाम्रो मेरो हुन्छ नि मैले ल्याएको कुराहरू लिडरसिपलाई चाहिँ उहाँले फलो गर्न थाल्यो। सो सुरुको सङ्घर्ष भनेको सोसाइटल प्रेसर र यो लेबर भन्नाले हाम्रो स्टाफहरूले नै नपत्याइदिनेवाला सिनारियो थियो। बिस्तारै त्यो चेन्ज हुँदै गयो, म पनि मेच्योर हुँदै गएँ, सिक्दै गएँ। एज अ टिम चाहिँ हामी अगाडि बढ्दै गयौँ।
जस्तो हजुरले व्यवसायमा आउँछु भन्नु र आउनु फरक कुरा हो नि त, होइन?
हजुर।
जस्तो आउनुभन्दा अगाडि र आइसकेपछि चाहिँ के फरक पाउनुभयो हजुरले? त्यो सोचे जस्तो भयो कि नै?
आउनुभन्दा अगाडि चाहिँ त्यही भने कुनै एकदमै सोचले म गएर एकदमै तरक्की गरिहाल्छु भन्ने सोचले चाहिँ गएको थिइनँ। सिक्छु, लर्न गर्छु, होइन? ब्याक अफ the mind सुरु सुरु कति ठाउँमा त यहाँ छोडिदिउँ जस्तो पनि भएको थियो, जुन बेला चाहिँ एकदमै सुरुमा प्रेसर भयो नि, योभन्दा चाहिँ म विदेश गएर पिएचडी गरौँ न, राम्रो गरौँ न, त्यो पनि सोच भयो। तर बिस्तारै जब आउटकम आउनु थाल्यो, मान्छेहरूले प्रडक्ट मन परायो, ब्रान्डिङको मान्छेको हुन्छ नि उनीहरूले रुचाउन थाल्यो, ए राइनो ब्रान्ड राम्रो छ भने त्यो आउटकमले गर्दाखेरि चाहिँ अझै इन्करेजमेन्ट भयो कि यो फिल्डमै स्टिक हुनु पऱ्यो र I think राम्रै डिसिसन लिएँ होला जस्तो लाग्छ अहिलेसम्म पनि।
फ्यामिलीमा हजुरहरू तिनैजना दिदीबहिनी यसमा आबद्ध हुनुहुन्छ कि?
अहिले एक्सटेन्सिभ दिदी चाहिँ होइसिन, उहाँ अस्ट्रेलियामा होइसिन्छ, केही हदसम्म बिजनेस त्यहाँको हेरिराख्नु भएको छ, होइन? उहाँ आफ्नै लाइफमा व्यस्त भइसक्यो। मैले जोइन गरेको अराउन्ड 9 to 10 years हुन लागिसक्यो। बहिनीले चाहिँ भर्खर जोइन गरेको छ, उसको चाहिँ फिल्ड अफ इन्ट्रेस्ट साइकोलोजीमा मास्टर गरेको छ उसले। सो उसले चाहिँ एचआर पार्टहरू, पिपल म्यानेजमेन्ट पार्टहरू राम्ररी गर्न सक्छ। सो अहिलेको टिम भनेकै म, बहिनी र ड्याडी नै अगाडि बढिरहेको छ।
कस्तो छ अहिले भनौँ न, अब दिदीबहिनी सम्हाल्न थालेपछि चाहिँ अब बुबा हजुर रिटायरमेन्ट लाइफमा बस्नुहोस् भन्ने त छैन त्यस्तो अवस्था?
मेरो ड्याडी कहिले रिटायर भइसिन्न, एकदमै एनर्जेटिक भइसिन्छ, हामीभन्दा बढी काम गर्छिन्छ र काम गरिराख्ने मान्छेलाई चाहिँ रिटायर हुन्छु भन्ने नलाग्ने रहेछ क्या, काम गरिराख्नु जतिसम्म सक्छु भन्ने। अहिले जति पनि उहाँ मार्ग निर्देशक हुनुहुन्छ हाम्रो कम्पनीको लागि, जति पनि मेजर डिसिसन लिनुपर्छ उहाँलाई नै सोधेर लिन्छौँ हामी, होइन? उहाँसँग सल्लाह गरेर एज अ टिम वर्कै निर्देशन लिन्छौँ। अहिले चाहिँ मैले अपरेसन, प्रडक्सन, मार्केटिङ, ब्रान्डिङ हेर्छु भने फाइनेन्सियल पार्टमा अझै ड्याडले हेर्छिन्छ। सो टोटल्ली रिटायर कहिले पनि भइसिन ड्याडले आफ्नो, किनभने उहाँको एउटा जन्माएको बेबी जस्तै भयो कम्पनी ब्रान्ड, होइन? ब्याक अफ the hand उहाँले हेरि नै राख्नुहुन्छ र उहाँले चाहिँ एज एन गाइड चाहिँ हामीलाई अगाडि बढाइराख्नुहुन्छ।
जस्तो आज यो यहाँ राइनो लेदर्सको सामानहरू चाहिँ हामीले राखिरहेको छौँ, होइन?
हजुर।
के के छ हाम्रो उत्पादनहरू?
हाम्रो लेदरसँग रिलेटेड सबै छ हजुरको, एउटा किरिङदेखि लिएर ब्याग्स, वालेट ब्याग्स, ज्याकेट्स, होइन, ट्रली ब्यागदेखि लिएर अहिले चाहिँ हामीले B2B पनि गरेका छौँ। हामीले नयाँ नयाँ प्रडक्ट्सहरू एक्सपेरिमेन्ट गर्छौँ, जस्तै हामीले भेगन लेदरहरू पनि ट्राई गरेका छौँ, लेदराइटमा पनि B2Bहरूलाई दिन्छौँ। सो प्रोडक्सन युनिट हो, जति पनि मार्केटमा जति जे जे डिमान्ड आउँछ, होइन, त्यो हामीले फुलफिल गरिरहेको छौँ। हाम्रो चाहिँ B2C मात्र छैन, B2B छ, एक्सपोर्ट छ, B2C छ, रिटेल छ, होइन? त्यो सबैलाई हामीले चाहिँ मिलाएर अगाडि बढिरहेको छौँ। अनलाइन छ, अनलाइनको इ कमर्स वेबसाइट छ, त्यो सबै छ।
जस्तो बजारमा ग्राहकले सबैभन्दा बढी रुचाउने चाहिँ कोही छ प्रडक्ट?
अहिले हाम्रो एकदमै हिट प्रडक्ट भनेको अभियसली राइनोलाई चिन्ने भनेको चाहिँ लेदर ज्याकेट भयो एउटा, होइन? हामी कस्टमाइज मान्छेलाई साइज अनुसारै बनाइदिन्छौँ सबै, होइन?
हजुर,
डिजाइन हामीले डिजाइनर इन हाउस पनि राखेका छौँ र कस्टमरको पनि हामीले डिजाइन्सहरू उहाँलाई कस्तो चाहिन्छ त्यो उहाँको रुचि अनुसार कस्टमाइज पनि गरिदिन्छौँ। अर्को भनेको ब्याग पनि अलि राम्रो छ, किनभने मान्छेलाई ल्यापटप राख्ने ब्याग चाहिँ लङ टर्म ड्युरेबल खोज्नुहुन्छ, लेदर जस्तो ड्युरेबल आइटम चाहिँ अरू केही हुँदैन, होइन? सो हाम्रो एकदमै म्याक्सिमम् सेल हुने भनेको आइटम चाहिँ ब्याग र ज्याकेट चाहिँ हो।
ब्याग र ज्याकेट्स।
हजुर,
जस्तो डिजाइन चाहिँ कसले गर्छ?
इनिसियल डिजाइन चाहिँ मैले नै हेर्थेँ, हाम्रो पहिला मास्टर्सहरूसँग सल्लाह गरेर डिजाइन गर्थ्यौँ भने अहिले डिजाइनर टिम हामीले क्रिएट गरेका छौँ। किनभने हाम्रो डिजाइनर टिममा 3जना होइसिन्छ, आइसीका बहिनीहरू, डिजाइनर बहिनीहरू, किनभने नेपालमा उहाँहरूलाई पनि मार्केट छैन कि डिजाइनरहरूलाई राम्रो एक्चुअलमा भन्दाखेरि, र डिजाइनर राखेपछि हामीले युनिक प्रडक्ट क्रिएट गर्छ मार्केटमा, त्यसले ब्रान्डिङलाई धेरै इम्प्याक्ट हेल्प गर्छ।
कतिजना हुनुहुन्छ तपाईँहरूको? हजुर, हो त्यो
प्रडक्ट कपी हुन्छ भनेपछि ब्रान्ड कपी कहिले पनि हुँदैन। सो ब्रान्डलाई हेल्प गर्ने भनेको नयाँ नयाँ डिजाइन्स, नयाँ नयाँ इनोभेसन क्रिएसनले नै हो। सो हाम्रो डिजाइनर टिम चाहिँ स्ट्रङै छ।
स्ट्रङ, किनभने यो उत्पादनको चाहिँ सबैभन्दा ब्युटिफुल पार्ट भनेको त डिजाइन हो नि, होइन?
हजुर, इन्ट्रेस्टिङ, क्रिएटिभ, मलाई क्रिएटिभ काम एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई।
क्रिएटिभ।
सो मेरो इन्ट्रेस्टकै काम भएर पनि मलाई हजुर
त्यही त, डिजाइन हेरेर नै मान्छेले मन पराउने हो होइन?
हजुर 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 हजुर
तिनजना हुनुहुन्छ टिममा डिजाइनिङमा चाहिँ। जस्तै लेदर, हामी लेदर भन्छौँ होइन, एउटै मात्र यसको टाइप्सहरू के के हुन्छ यो?
हजुर। लेदरको अझै मान्छेमा मिसकन्सेप्सन छ, त्यो चाहिँ क्लियर गर्न खोज्छु। लेदर भनेको चाहिँ मान्छे यो जनावरलाई स्लटर गरिन्न क्या, यो चाहिँ by product of meat industry हो। जस्तै हामीले मासु खाएपछि त्यो छाला त वेस्ट हुन्छ नि, त्यसलाई युटिलाइज गरेर लेदर बनाउने हो। स्पेसली यो मुस्लिम कन्ट्रिजहरू, पाकिस्तान हजुरको हुन्छ नि, अझै न्युजिल्यान्ड, अस्ट्रेलियाबाट पनि राम्रो राम्रो लेदर्सहरू आउँछ। सो त्यो चाहिँ सबै बाई प्रडक्ट अफ मिट इन्डस्ट्रीको रूपमा लेदर आउँछ। लेदरको ग्रेड हुन्छ, तपाईँको टप ग्रेन, फुल ग्रेन, हजुरको जेन्युन लेदर भन्छ, स्वेड भन्छ होइन। यो सबै ग्रेड वाइज लेदर आउँछ। सबसे राम्रो चाहिँ हजुरको टप ग्रेन लेदर भन्छ होइन। हामीले चाहिँ एकदमै high full grain top grain लेदरै use गर्छौँ राइनोमा चाहिँ। अनि त्यही भएर हामीले चाहिँ एकदम बेस्ट लेदर अनि एकदमै रिजनेबल प्राइसमा दिन्छौँ। लेदरको टाइप हामीले म्याक्सिमम् युज गर्ने भनेको हजुरको गोठको, सिपको र बफ लेदर म्याक्सिमम् युटिलाइज गर्छौँ। र अहिले केही एक्जोटिकमा चाहिँ हजुरको अस्ट्रिच लेदरहरू, अनि पछि यो क्रक प्रिन्टेड लेदर्सहरू, हन्टर लेदरहरू, ओइल पुलअप भन्छ। र लेदरको यति किसिम छ कि मान्छेहरू पहिला त एकदम नलेजेबल थिएन, अहिले सबै कस्टमरहरू पनि एकदम नलेजेबल हुन थाल्नु सकिसकेको छ।
एकदमै कतिको गाह्रो हुन्छ भनौँ न, आफू मात्र अपडेट भएर काम गर्दैन, कस्टमर आफै अपडेट भएर आइदिँदाखेरि।
हजुर, अहिले च्याट जिपिटीको जमानामा हामीभन्दा अपडेटेड कस्टमर छ।
एकदमै
यो लेदर छ, हामीले नसुनेको पनि लिएर आउनुहुन्छ कि उहाँले, जुन नेपालमा पाउँदै नपाउने लेदर पनि।
पाउँदैन।
सो अहिलेको जमानामा कन्ज्युमर भेरी मच एडुकेटेड र उहाँहरूकै पेसमा चाहिँ हामी अगाडि इनोभेसनको रूपमा अगाडि बढ्नुपर्छ।
जस्तो हामीले जति पनि युज गर्छौँ लेदर्सहरू कहाँबाट आउँछन्?
हजुर, सो हाम्रो म्याक्सिमम् लेदर आउने भनेको हजुरको पाकिस्तान, चेन्नई, इन्डियाको चेन्नई भयो, न्युजिल्यान्ड, अस्ट्रेलियाबाट। यो मान्छेको डिमान्ड अनुसार हुन्छ। अब मलाई जर्मनको कोही क्लाइन्टले मलाई यहाँको लेदर चाहियो भने त्यहीँबाट मगाउनु पर्ने हुन्छ होइन। नेपालको लागि चाहिँ हामीले धेरै जसो पाकिस्तान यस्तो लेदर युज गर्छौँ भनेपछि डिपेन्ड्स कहाँको कस्टमरले कस्तो डिमान्ड गर्नुभएको छ त्यो अनुसार हामीले लेदर मगाउनु पर्ने हुन्छ।
हाम्रो यो लेदरको हजुरले भन्नुभयो धेरै टाइप्सका हुन्छन् भनेर, कसरी चिन्ने ओरिजिनल भनेर चाहिँ?
अहिले पनि मार्केटमा चेन्ज के छ भने एउटा कुरा चाहिँ के चेन्ज भएको छैन भने लेदर नभए पनि त्यो लेदराइट, फेक लेदरलाई पनि लेदर भनेर बेच्ने छन् अहिले न्यु रोडको अझै पनि कति मार्केटहरूमा होइन। लेदर बेच्ने मान्छेले एउटा ग्यारेन्टी कार्डका साथै बेच्छन् होइन। अब त्यो हो, लेदर कसरी चिन्ने भन्दाखेरि एउटा अथेन्टिक ब्रान्डलाई चाहिँ समात्नु पर्ने हुन्छ उहाँले, जुन यति वर्षदेखि चलिरहेको छ।
ओके,
किनभने हामीले लेदर भनेपछि लेदरलाई नै बेच्छौँ, फेक प्रडक्ट हुँदैन। अब तपाईँलाई जेनरल वेमा कसरी चिन्ने हो भन्ने चाहिँ यसमा एउटा त फायर टेस्ट हुन्छ। जसरी छालामा फेरि मान्छेहरूलाई के भन्छ भने कति कस्टमर आउँछ छाला त जल्दै नपर्ने एकदम आजीवन हो भन्छ। अभियसली होइन, त्यो छाला भने छाला हो। तपाईँको स्किनमा जसरी जलाउँदाखेरि त्यसले रियाक्ट गर्छ त्यस्तै हजुरको छालाले गर्छ होइन।
पोल्छ।
त्यो प्लास्टिक जस्तै मेल्ट भएर जाँदैन कि हजुरको जस्तो रेक्जिनहरू मेल्ट भएर जान्छ नि त्यस्तो हुँदैन। अर्को भनेपछि यो रेक्जिनहरू हुन्छ नि, जस्तै हजुरले त्यो डायरी बोकिरहेको छ त्यो रेक्जिनको हो, त्यो स्मुथ छ हेर्छु, त्यो अलिक हेर्दाखेरि प्लास्टिक फिल हुन्छ भनेपछि यसमा टेक्स्चर हुन्छ लेदरमा चाहिँ, हजुरको ग्रेनहरू हुन्छ कि हेर्ने बित्तिकै छाला भनेर।
हजुर, हजुरले उठाएर देखाउँदा पनि हुन्छ।
हजुरको अब यहाँ हेर्छु यो ब्यागमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि टेक्स्चरहरू छ छाला जस्तै। अनि फिल गर्दाखेरि पनि यो लेदरको फिल आउँछ क्या यसमा, प्लास्टिक हार्ड हुन्छ होइन, डिपेन्ड्स।
ओके, अलि हार्ड हुन्छ कि क्या हो यो?
अब यो त तपाईँको गोट लेदर हो, सिप लेदर हुन्छ, टाइप्स अफ लेदरमा डिपेन्ड हुन्छ, कोही चाहिँ एकदमै सफ्ट पनि हुन्छ होइन। अनि पछि लेदरमा एउटा फायर टेस्ट भयो, एउटा फिल टेस्ट भयो, एउटा स्मेल टेस्ट भयो। कतिजनाले चाहिँ लेदर भने सुँगेर पनि थाहा पाइसकेको हुन्छ क्या। सबसे इम्पोर्टेन्ट भनेको चाहिँ जो बाहिरबाट किन्नुहुन्छ हजुरले, उनीहरूले चाहिँ ग्यारेन्टी दिनु पऱ्यो हजुरलाई यो लेदरै हो भनेर होइन।
हजुर,
अथेन्टिक हामीले चाहिँ ग्यारेन्टी दिन्छौँ हजुरको लेदरमा लाइफ टाइम ग्यारेन्टी हुन्छ, अनि फ्री मेन्टेनेन्स फेसिलिटीहरू हुन्छ। सो हामीले चाहिँ अथेन्टिक प्रडक्टलाई चाहिँ ग्यारेन्टीको साथ चाहिँ बेच्छौँ।
जस्तो अहिले यो हाम्रो बाहिर पनि बिक्री हुन्छ होइन, बाहिर पनि जान्छ। जस्तो स्थानीय बजार सँगसँगै हजुरले अन्तर्राष्ट्रिय यात्रा चाहिँ कसरी गर्नुभयो?
मैले जब जोइन गरेँ बिजनेस, ड्याडीले त पहिलादेखि एक्सपोर्ट गरेर राख्छ, उहाँलाई नलेज छ नि त एक्सपोर्टको। उहाँले चाहिँ म्याक्सिमम् गार्मेन्टहरू चाहिँ युएसमा एक्सपोर्ट गर्छिन्थ्यो। उहाँकै एक्सपिरियन्सले चाहिँ मैले सिकेँ। फर्स्ट मेरो इन्टरनेसनल भयो भने चाहिँ म जर्मनीको ट्रेड फेयरमा भिजिट गराएको थिएँ मैले, त्यहाँ हाम्रो स्टलहरू राखेका थियौँ। मेसे फ्रेङ्कफर्ट भन्ने ठाउँमा चाहिँ हाम्रो फर्स्ट टाइम इन्टरनेसनल हाम्रो प्रडक्टको डिस्प्ले भएको थियो। सो त्यहाँबाट चाहिँ इन्टरनेसनल अर्डर्सहरू धेरै आउने रहेछ ट्रेड फेयर्सहरूबाट।
हजुर,
सो अहिले मैले जर्मनमा ट्रेड फेयर गऱ्यौँ, युएसको ट्रेड फेयरमा हामीले राख्यौँ प्रडक्ट्सहरू। सो इन्टरनेसनल मार्केट चाहिँ हामीले त्यहीँबाट चाहिँ कस्तो कस्तो डिमान्ड छ के छ भनेर चिन्यौँ। अस्ट्रेलिया अहिले दुईचोटि गएँ म, त्यहाँको डिमान्डहरू हेरेँ होइन। अनि पछि जबसम्म भिजिट गरिन्न र आफ्नो प्रडक्टलाई त्यहाँ मार्केटमा लगिँदैन, प्रडक्ट इन्टरनेसनल मार्केटमा के चलिरहेछ कसरी त्यहाँ जाने भन्ने कुरा चाहिँ अलिक गाह्रो नै छ।
सो त्यसरी चाहिँ मैले इन्टरनेसनल मार्केटमा चाहिँ मैले हुन्छ नि प्रडक्ट्सहरू ल्याउन सकेँ।
हजुरको पहिलो चाहिँ जर्मनी जानुभयो, कति सालमा जानुभयो?
जर्मन, हजुर। म 2015मा गएको थिएँ जर्मनी।
15मा।
हजुर
यहाँ त्यतिखेर भूकम्प थियो होइन? भूकम्प आएको थियो भर्खर, अगाडि नै जानुभयो है?
हजुर हजुर, भूकम्पभन्दा अगाडि नै गएको जस्तो लाग्छ मोस्ट प्रोबेबली। हजुर, मेसे फ्रेङ्कफर्ट भन्ने ठाउँमा चाहिँ भएको थियो हाम्रो।
ओके। त्यो यात्रा कस्तो भयो हजुरको, अलिकति बताइदिनु न।
त्यो यङ फर्स्ट टाइम गएको, it was very first international थियो मेरो फ्लाइट होइन, एकदम एक्साइटिङ थियो।
हजुर।
तर अलिकति के थियो भने जर्मनको एक्जिबिसनमा केही प्रडक्ट चोरी भयो क्या, त्यहाँ स्टलबाट नै चोरी हुने पनि रहेछ, इन्टरनेसनल थाहा थिएन मलाई है।
ए ओके।
धेरै कुरा सिक्यो, अर्डर्सहरू पनि आयो, नयाँ क्लाइन्ट्सहरू पनि बनायो। यो इन्टरनेसनल टुरहरूले चाहिँ एकदमै एक्सपिरियन्स गेन गर्न सकिने रहेछ।
जस्तो यहाँको एक्जिबिसनहरूमा पनि लैजानु भएको छ हजुरले प्रडक्टहरू?
यहाँ हामीले पहिला म्याक्सिमम् एक्जिबिसन, तर यहाँको एक्जिबिसनलाई त्यति राम्ररी प्रमोसन गर्न सकिरहेको छैन क्या। ब्रान्डिङको हिसाबले भन्दा पनि सेल ओरिएन्टेड एक्जिबिसन छ, मान्छेले सस्तो सस्तो किन्नलाई मात्र एक्जिबिसन आउँछ। तर एक्जिबिसन भने त हाम्रो प्रोडक्टलाई डिस्प्ले गर्ने हो, ब्रान्डलाई प्रमोट गर्ने हो नि त। सो त्यस्तो इन्टरनेसनल लेभलको एक्जिबिसन स्टिल नेपालमा चाहिँ छैन जस्तो लाग्छ मलाई।
के छ फरक, के पाउनुभयो ठ्याक्क हजुरले नेपालको एक्जिबिसनमा आफ्नो सामानहरू डिस्प्ले गर्दा र जर्मनीमा लगेर गर्दा?
इन्टरनेसनल एक्जिबिसनमा इन्ट्रेस्टेड क्लाइन्ट चाहिँ आउँथ्यो क्या उहाँ, हुन्छ नि, जो चाहिँ साँच्चीकै बायर हुन्छ नि, किन्ने हिसाबले आउने भनेपछि यहाँ चाहिँ धेरै जसो साइट सिइङ गर्नेहरू हुन्छ नि, यहाँ जाउँ न त भिजिट गरेर टाइम छ घुम्न जाउँ, के पायो भने लिउँ टाइपको सिरियस बायर्सहरू चाहिँ इन्टरनेसनल एक्जिबिसनमा, किनभने हामीले त्यत्रो पैसा खर्च गरेर हुन्छौँ, एक्जिबिटर्स त्यहाँको अर्गनाइजर्सहरूले चाहिँ त्यस्तै मान्छेहरूलाई चाहिँ बोलाएर भिजिट गराउन आउँछ र डाइरेक्ट हामीलाई चाहिँ बायर्सहरू चाहिँ सजिलै पाइन्छ कि त्यस्तो ठाउँमा चाहिँ।
हजुर। 2015देखि चाहिँ हाम्रो राइनो लेदर्सका प्रोडक्टहरू बाहिर जान थाले
मैले 2014मा जोइन गरेँ।
14बाट
त्योभन्दा अगाडि पनि ड्याडीले केही त पठाइरहेको थियो, ट्राई चाहिँ गरिरहेको थियो होइन।
पठाइरहनु भएको
गाह्रो छ इन्टरनेसनल मार्केटमा जानलाई, स्पेसली यो तपाईँको अब एयर कार्गोबाट मात्र जान्छ नेपालमा होइन। युएसमा अहिले हामीलाई फ्री ट्रेड गरिदिएको छ कतिवटा कन्ट्रीमा, सजिलो छ हामीलाई। मेरो अस्ति नै अब दुबईमा पनि गएको थियो। सो बिस्तारै जति हामीले नेटवर्क गर्दै जान्छौँ त्यस्तै अर्डर्सहरू आउँदै जाने हो क्या। यो भनेको पर्सिस्टेन्स, कन्सिस्टेन्सी र हार्डवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बिचमा ह्या छोडिदिउँ एकदम दिक्क लाग्यो भनेर भन्यो भने त्यो हुँदैन। सो एकदम पर्सिस्टेन्स, कन्सिस्टेन्सी, हार्डवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
ओके, अहिले कतिवटा देशमा पठाइरहेको छौँ हामीले?
अहिले म्याक्सिमम् जाने भनेको युएस र अस्ट्रेलियामा हो। मैले भने जस्तै जर्मनमा चाहिँ हाम्रो एकजना रिप्रेजेन्टेटिभ भइसिन्छ, त्यहाँ उहाँले चाहिँ ट्राई गरिरहेको छ ठाउँ ठाउँमा उ गर्नलाई है। सो बिस्तारै एकैचोटि सबै कन्ट्रीमा भन्दा पनि जहाँ बढी डिमान्ड भइरहेछ त्यसरी नै गइरहेछ। कतिवटा त सिङ्गल सिङ्गल पनि गइरहेछ, त्यहीँको अस्ट्रेलियाको नेपालीहरूले पनि अर्डर गर्नुहुन्छ, हामी यहाँबाट पठाइदिन्छौँ, इन्टरनेसनल सिपमेन्टहरू हुन्छ, थ्रु the वर्ल्डै जान्छ। अहिले धेरै जसो अस्ट्रेलियाबाट छ, जापानबाट छ, साउथ कोरिया, जो जहाँ जहाँ नेपालीहरू पुगेको छन् त्यहाँबाट अर्डर चाहिँ आउँछ।
थोरै थोरैमा भनौँ न।
थोरै थोरैमा आउँछ।
ओके, जस्तो हाम्रो अहिले अस्ट्रेलियामा त आउटलेट पनि छैन।
हाम्रो छ, क्यानबेरामा छ, कन्ट्याक्ट अफिस छ अनि वेबसाइट पनि छ। हाम्रो फेरि अपग्रेड गरिरहेको छौँ वेबसाइटलाई होइन। सो अस्ट्रेलियामा चाहिँ राम्रो मार्केट छ, किनभने नेपालीहरू म्याक्सिमम् अहिले गइसकेका छन् र जुन डेस्पोरा छ, जुन टार्गेट छ, त्यही कस्टमर्सहरू जसले हामीले टार्गेट गर्ने हो त्यस्तो कस्टमरहरू जानुभएको छ, जसले चाहिँ रुचाउनुहुन्छ क्या लेदर ब्याग्स, ज्याकेट्सहरू अस्ट्रेलियन मार्केटमा चाहिँ।
के छ यो इन्टरनेसनल मार्केटका चुनौतीहरू के छन् प्रडक्टहरू लैजान?
इन्टरनेसनल मार्केटको चुनौती भनेको सुरुमा त प्रडक्ट त्यहाँ लान नै चुनौती छ। मैले जुन बेला युएसको एक्जिबिसनमा भाग लिएको थिएँ, हामीले सबै आफै पे गरेर सबै एउटा चाहिँ प्याभिलियनदेखि सबै चाइनिज एक्जिबिटर्सहरूको सबै गभर्मेन्टले फन्डेड गरेर आउनुभएको थियो क्या। सो गभर्मेन्टको सपोर्ट बाहिर कन्ट्रीको एक्जिबिटर्स यो उनीहरूलाई चाहिँ धेरै छ। हाम्रोमा टिपिसी ट्रेड प्रमोसन सेन्टर भन्ने छ, तर नामको मात्र छ।
ट्रेड प्रमोसन सेन्टर
हजुर, एक्जिबिसन यिनीहरूमा केमा पनि हामीलाई हेल्प वा टेवा पुगेको छैन। सो इन्टरनेसनल मार्केट जानलाई त त्यो हाम्रो मार्केटलाई मार्केट दिनु सक्नु पऱ्यो। अर्को भनेको क्वालिटी, अहिले त र मटेरियलको कस्टम कम गरेर हामीलाई अलिकति सजिलो भएको छ होइन। हामीलाई र मटेरियल अझै राम्रो क्वालिटीको र मटेरियल अलिक सहुलियत दिएर अनि जति पनि प्रडक्ट्सहरू अरू आइरहेछ बाहिरबाट जुन कम्पिट गर्नलाई होइन, तिनीहरूमा अलिक कस्टम बढाएर हाम्रो प्रडक्टलाई अझै क्वालिटी ओरिएन्टेड बनाउन सक्ने सक्षम बनाउनु पऱ्यो। अनि पछि त्यही इन्टरनेसनल मार्केट हामीलाई दिनु पऱ्यो। टिपिसी वा जो पनि प्रमोसन गर्ने सेन्टर्सहरू छ त्यसले चाहिँ राइट काम गरेर हामीलाई मार्केटसम्म पुऱ्याउन सक्ने एक्जिबिसन यति भइरहेको हुन्छ थ्रु आउट the world, जसले पनि एक्जिबिसन थ्रु नै अर्डर्सहरू ल्याइरहेको हुन्छ, त्योसम्म चाहिँ हामीलाई हेल्प गर्नु पऱ्यो होइन। अरू भनेको चाहिँ अहिले सोसियल मिडियाले यति सजिलो पारिदिएको छ, बिग प्लेयर्सहरूसँग हामीले कम्पिट गर्न सक्छौँ, टिकटक, फेसबुक, इन्स्टाग्राम। हामीले स्टोरी टेलिङ गर्नु पऱ्यो। विदेशको मार्केटमा चाहिँ ब्रान्ड स्टोरी टेलिङ बढी चल्छ क्या। सो त्यो सोसियल मिडियाले हेल्प गरिरहेको छ। अहिले इन्टरनेसनल मार्केटमा त्यही हजुरको हामीलाई राइट मार्केटमा पुग्नलाई चाहिँ गाह्रो भइरहेछ।
स्टार्टिङमा जतिखेर चाहिँ व्यवसायमा आउनुभयो त्यतिखेर कस्तो थियो व्यवसाय र अहिले कहाँ छ?
हजुर, अब सुरु सुरुमा आउँदा त कम्पिटिसन कम थियो होइन, हजुरको फर्स्ट मुभ एडभान्टेज लिन सक्यौँ हामीले। अनि पछि अहिले चाहिँ त्यही हो, मैले भने नि कस्टमर्सहरू पनि त्यति नलेजेबल थिएन, लेदर के हो भन्ने नै सम्झाउनु पर्थ्यो भनेपछि अहिले उनीहरूलाई लेदरको टाइप सुद्धा सबै थाहा हुने भइसकेको छ।
टाइप्स
सो मार्केट अझै कम्पिटेटिभ हुँदैछ, नलेजेबल हुँदैछ हाम्रो कस्टमर बेसहरू, अनि सोसियल मिडियाले अझै कम्पिटिसनलाई बढाइदिएको छ इन्टरनेसनल वेमा नै। सो मार्केट कम्पिटेटिभ छ, तर त्यसले अझै हामीलाई ग्रो गर्नलाई इन्करेजमेन्ट र पोटेन्सियालिटी पनि दिएको छ।
पनि हजुरको बुबाले पनि अब उपहारको रूपमा भनौँ न, अब कसैले साथीभाइले चिनजानको रूपमा चाहिँ अर्डर गर्यो भने त गइरहेको थियो, अहिले पनि त्यही नै छ कि के छ त?
इन्टरनेसनलमा होइन, इन्टरनेसनलमा गिफ्ट वा उसले मात्र होइन, जस्तै हामीले एक्जिबिसनबाट त क्लाइन्ट बेस चाहिँ बनाएको थियौँ नि, सो त्यहाँबाट चाहिँ अर्डर्सहरू आउँछ व्यावसायिक रूपमा, अझ व्यावसायिक रूपमै आउँछ।
इन्टरनेसनलमा ओके, व्यावसायिक रूपमै आउँछ कम्पनीहरूबाट। हाम्रो फ्याक्ट्री कहाँ छ?
हाम्रो फ्याक्ट्री मैतेमा छ।
मैतीदेवीमा।
हजुर, अहिले हाम्रो लगभग 100 to 120 वर्कर्सहरू छ।
कति छन् हाम्रो कर्मचारीहरू? महिला पुरुष के छन्, कति छन्?
महिला र पुरुषमा चाहिँ I think 60 to 40 रेसियोमा छ अहिले चाहिँ।
जस्तो हजुरलाई भनौँ न, जो काम गर्दै जाँदाखेरि सबैभन्दा गाह्रो लागेको क्षण हुन्छ नि कहिलेकाहीँ, ओहो यो व्यवसायमा आउनुभन्दा त बरु यस्तो गरेको भए हुन्थ्यो भने त्यस्तो कहिले आयो छोडेर जाउँ जस्तो?
हजुर, अहिले चाहिँ आएन, long back around 3 to 4 years back चाहिँ भयो होला, किनभने यति प्रेसर हुन्छ हजुरलाई। अहिले पनि म इन्टरभ्यू गरिरहेको छु, मेरो अर्जेन्ट सिपमेन्ट जानुपर्ने छ, मेरो ध्यान त्यहाँ छ। सो यो चाहिँ एकदमै टाइम कमिट गर्नुपर्ने, आफ्नो टोटल कमिटमेन्ट दिनुपर्ने जब हो क्या। र एकदम एभ्रिडे एउटा नयाँ च्यालेन्ज आउँछ, कहिले वर्कर्सको च्यालेन्ज आउँछ, कहिले प्रडक्सनको च्यालेन्ज आउँछ, कहिले डिमान्ड टाइममा नपुगाउने त्यसले पनि च्यालेन्ज छ, कहिले डिमान्ड छैन भन्नेवाला च्यालेन्ज हुन्छ। सो यो म्यानुफ्याक्चरिङ भन्ने चाहिँ एकदमै डिमान्डिङ र एकदमै गाह्रो सेक्टर हो, तर यसको लागि एकदमै मेन्टली स्ट्रेन्थ, फिजिकली स्ट्रेन्थ भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो के के चाहिँ उपायहरू अप्नाउनु भयो, के के रणनीतिहरू चाहिँ बुन्नुभयो हजुरले व्यवसायलाई ग्रो गर्नलाई?
सुरु सुरुमा त फर्स्ट वाज हाम्रो कम्पनीको स्ट्रक्चरल म्यानेजमेन्ट, पिपल म्यानेजमेन्टलाई बढी फोकस गरेँ। त्यसपछि इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्नेतिर लागेँ होइन। आफू जब जगै स्ट्रङ भएन भने कम्पनीलाई कसरी अगाडि बढाउने होइन। सो जगलाई स्ट्रङ बनाउनेतिर लागेँ। अनि कम्पनी जब एकदम रेडी भयो, हामीसँग टिम राम्रो भयो, पिपल हाम्रो स्किल्ड वर्कर्सहरू राम्रो भइसकेपछि त्यसपछि मार्केट क्रिएसनतिर लागेँ। मार्केट क्रिएसनमा B2B मार्केटिङमा, B2C मार्केटिङमा सबैमा एकैचोटि लागेँ। र हाम्रो बेलामा चाहिँ के भयो भने हाम्रो लागि एकदम राम्रो हतियारको रूपमा चाहिँ सोसल मिडिया आयो। सो डिजिटल लिट्रेसीले गर्दाखेरि र सोसल मिडियाले गर्दाखेरि चाहिँ हाम्रो ब्रान्ड क्रिएट गर्नमा अझै धेरै हेल्प भयो। अनि पछि यही सबै रणनीतिहरू अप्नाएर चाहिँ हामीले अहिलेसम्म यो पोइन्टमा छौँ जस्तो लाग्छ।
व्यावसायिक योजना चाहिँ के छ त आगामी?
आगामी योजना भनेको त्यही हो, राइनोलाई अझै इन्टरनेसनल मार्केटमा राम्ररी लानु होइन। अरू यो राइनो बाहेक पनि अरू धेरै भेन्चर्सहरू छन् हाम्रो कम्पनीहरूको, बिस्तारै त्यसलाई पनि हामी। अनि अर्को भनेको यति 20 यो कति वर्षको एक्सपिरियन्सलाई चाहिँ यति हामीले लेदरसँग एक्सपिरियन्स भइसकेका छौँ, कति भइसकेका छौँ। सो अहिले राइनोलाई चाहिँ हामीले लेदरमा चाहिँ धेरै जसो मेल कन्ज्युमरले लिइरहेछ भनेपछि हामीले फिमेलको लागि छुट्टै एउटा ब्रान्ड निकालेका छौँ क्या, त्यसको नाम चाहिँ काली हो। यो ब्याग छ नि, सो यसको लोगो छ हेर्छ, यो काली यन्त्रको लोगो हो।
ए ओके,
यो चाहिँ हामीले फिमेलहरूलाई फोकस गराएर निकालेको ब्रान्ड हो है।
हजुर।
यसमा चाहिँ हाम्रो यो भर्खर मार्केट को टेस्टिङ फेजमै भन्दा, टेस्टिङ फेजभन्दा पनि हामीले लन्च त गरिसकेका छौँ, सफ्ट लन्च भइसकेको छ, प्रोडक्सनमा छ प्रडक्ट्सहरू। यो चाहिँ एकदमै लिमिटेड र प्रिमियम प्रडक्ट्सहरू हो। यो चाहिँ फिमेललाई मात्र, हामीले चाहिँ यो ब्रान्डै काली भनेपछि अनलिस the Kali within you, जति पनि स्ट्रङ वुमेनहरू छ हामीले त्यसलाई इन्करेज गर्नलाई चाहिँ यो ब्रान्ड लिएर आएको हो। सो राइनो भनेको हाम्रो मेल टार्गेट गरेका छौँ भने फिमेलहरूलाई चाहिँ हामीले काली भन्ने ब्रान्डले टार्गेट गरेका छौँ। यस्तै थुप्रै नयाँ नयाँ सेगमेन्टमा प्रडक्ट्सहरू ल्याउँछौँ हामीले, मार्केटलाई एनालाइज गर्दै होइन, इन्टरनेसनल मार्केटमा पनि जान्छौँ।
यो सरकारी लेभलबाट चाहिँ यो भइदियोस् भन्ने केही लाग्छ हजुरलाई?
सरकारी लेभलमा अस्तिको बजेटले चाहिँ केही हामीलाई र मटेरियल र उसमा चाहिँ सहुलियत दिएको छ होइन। त्यो म अहिले हजुरले अघि नै भने जस्तै मलाई हामीलाई चाहिँ मार्केट क्रिएट गर्नलाई चाहिँ अहिले पनि कति छ इम्पोर्टर्स ट्रेडर्सहरूले चाहिँ कस्टम पनि नतिरेर इलिगल वेमा कति प्रडक्ट्सहरू लिएर आइदिएछ, त्यसले हाम्रो कम्पिटिसन एकदमै हाई भएको छ।
मार्केट
त्यसले गर्दाखेरि चाहिँ प्रडक्ट्सहरू इन्टरनेसनल प्रडक्ट्सहरू भित्र आएर हामीलाई कम्पिट गर्नुभन्दा पनि त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो गभर्मेन्टले होइन। मेड इन नेपाल भनेर ल्याउँछन् योजना, तर त्यसलाई कहिले व्यावहारिक रूपमा प्र्याक्टिकल वेमा राम्ररी इम्प्लिमेन्ट गर्दा हुँदैन। अर्को भनेको र मटेरियललाई अझै हामीलाई सुविधा बढाइदिनु पऱ्यो, स्किल्ड वर्कर्सहरू डेभलप गर्नलाई हेल्प गरिदिनु पऱ्यो। लेदरको सेक्टरमा त स्किल्ड वर्कर छँदै छैन, it's very difficult for us to find leather skilled वर्कर्सहरू।
छँदैछ।
हामीलाई अब ट्रेनिङ सेन्टर्सहरू छ, सिटिभिटीहरू सबै, तर एकदमै प्र्याक्टिकल वेमा सानो सानो कुरा सिकाइदिन्छ, ट्रेनिङ भयो, सर्टिफिकेट दियो, तर त्यो रियल लाइफमा इम्प्लिमेन्टेबल ट्रेनिङहरू दिनु पऱ्यो। स्किल वर्कर डेभलप गर्न हेल्प गर्नु पऱ्यो हामीलाई। अर्को इन्टरनेसनल जानलाई हामीलाई त्यो अनुसारको माहौल बनाइदिनु पऱ्यो। टिपिसीले एक्चुअल एक्जिबिसनमा हामीलाई लगिदिनु पऱ्यो। हामी पनि कन्ट्रिब्युट गर्छौँ, तर उहाँहरूकोबाट पनि कन्ट्रिब्युसन आउनु पऱ्यो। इन्टरनेसनल मार्केटमा हाम्रो प्रडक्ट जान सक्ने एउटा इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। सो गभर्मेन्टले धेरै म्यानुफ्याक्चरलाई एकदम नेग्लेक्ट गरेर राखेको जस्तो लाग्छ मलाई। सो म्यानुफ्याक्चरिङ सेक्टरले नै इकोनोमी डेभलप गर्ने हो हजुरको एक्चुअलमा भन्नुपर्दाखेरि। साउथ कोरिया हेर्नु, भियतनाम हेर्नु, चाइना हेर्नु, त्यो सबै म्यानुफ्याक्चरिङ सेक्टर डेभलप भएर भएको हो कि। सो म्यानुफ्याक्चरिङ सेक्टरलाई अझै राम्ररी डेभलप गर्नलाई चाहिँ राम्रो रणनीति नीतिहरू लिएर आउनु पऱ्यो जस्तो लाग्छ गभर्मेन्टले, र इम्प्लिमेन्टेबल प्र्याक्टिकल ल्याउनु पऱ्यो।
त हजुरहरूले पनि ट्रेनिङ दिनुहुन्छ होइन, के के छ दिन्छ?
ट्रेनिङ दिन्छौँ हामीले।
त्यो कर्मचारीलाई जब ट्रेनिङ दिइन्छ होइन, टिकाएर राखिरहनु चाहिँ कतिको गाह्रो छ?
ट्रेनिङ दिइसकेपछि चाहिँ त्यही भने नि मैले, फिमेलहरूको चाहिँ सस्टेनेबिलिटी हाई भएकोले चाहिँ, र इभन अहिले ज्याकेटमा चाहिँ सबै दाईहरू पहिला इन्डियामा काम गर्ने दाईहरू नेपाली नै हुन्, इन्डियामा काम गरेको ज्याकेट बनाउनेहरू अहिले सबै नेपालमै आएर काम गर्न पाउँदा खुसी छन् होइन, किनभने फ्यामिलीसँग नजिक भयो, के भयो भने जानु पायो होइन।
त्यही त।
सो वर्कर्सहरू छन्, उनीहरूले त्यही अपर्च्युनिटी खोजेको छ, उनीहरू आएर रिटर्न ब्याक भएर यही काम गरिरहनु भएको छ। लेडिजहरूलाई चाहिँ हामीले ट्रेनिङ दिइसकेपछि उनीहरूको स्किल इन्हान्स हुने बित्तिकै इन्कम पनि इन्हान्स हुने हो नि त। सो इन्कम इन्हान्स हुने बित्तिकै उहाँहरू लङ टर्म यसलाई नै आफ्नो करियरको रूपमा इम्प्लिमेन्ट गरेर अगाडि बढ्छन्। र टर्न उनीहरूको चाहिँ के छ, लेडिजहरूको चाहिँ धेरै विदेश जाने त्यसो मनसाय मेल काउन्टर पार्टमा चाहिँ विदेशै गयो भने एकदमै राम्रो हुन्छ भन्ने छ भने फिमेलमा अलिक कम छ। त्यही भएर फिमेललाई डेभलप गर्नु खोजिरहेछौँ। तर अहिले मास्टर लेभलका दाईहरू छन्, उहाँहरूले पनि यहीँ बसेर काम गर्नमा धेरै खुसी भइरहनु भएको छ।
यो व्यवसाय चलाउनको लागि चाहिँ अब ठुला ठुला हजुरले भने जस्तो अब एक्जिबिसनहरूमा आफ्नै कस्टमा जानु पऱ्यो होइन, त्यो ठुल्ठुला बाहेक कहिलेकाहीँ सानो सानो कुराले पनि एकदमै प्रब्लम पारिरहेको हुन्छ कि व्यवसायमा चाहिँ, त्यस्तो के छ?
नेपालको लिमिटेसन भनेको लिमिटेड मार्केट हो। हामीले यतिसम्मको ब्रान्ड तपाईँलाई कुनै इन्डिया वा चाइनामा नै हामीले गर्न सक्यो, अहिलेसम्म हाम्रो कति टर्नओभर आइबसिरहेको छ।
एकदमै।
सो मार्केट लिमिटेसन छ एउटा चुनौतीको रूपमा होइन। अर्को भनेको तपाईँको मेन प्रब्लम भनेको स्किल वर्कर नपाउनु हो। इम्प्लोइको टर्नओभर हाई, ब्रेन ड्रेनको सिचुएसन यति हाई छ कि इभन एडमिनको लेभलमा पनि मान्छेलाई टिकाइराख्नलाई उ गरायो, सिकायो सिकायो सिकायो, 2 वर्षपछि चट्ट अस्ट्रेलियाको भिजा र कतिको लाग्यो गयो।
सिकायो सिकायो, भिसा,
सो मान्छेलाई टिकाएर राख्न पनि एकदमै च्यालेन्ज छ अहिलेको सिनारीमा होइन।
त्यही त, सिकायो होइन, कुन कहाँ कुन देशको भिजा कुरेर बसिरहेको छ नि थाहा हुँदैन।
हो, त्यही मेजर इस्यु नै यो पिपल म्यानेजमेन्ट एकदमै गाह्रो छ हाम्रो सिनारी, हाम्रो मात्रै सेक्टरमा होइन, नेपालको हरेक सेक्टरमा जस्तो लाग्छ मलाई होइन। So market limitation, people management, अनि पछि अर्को स्किल डेभलप गर्नलाई जुन भने नि ट्रेनिङहरू दिनलाई, सिकायो सिकायो ट्रेनिङ दियो फेरि जाने पनि छन्, टर्नओभर हाई भएको। अनि अर्को भनेको तपाईँको त्यही राइट मार्केट इन्टरनेसनल त जानलाई त गाह्रो नै छ। सो हाम्रो र मटेरियल पनि सोर्स गर्न पनि गाह्रो छ क्या हजुरको। र मटेरियल भनेको यहीँ नै ट्यानरिजहरूले के गरिदिन्छ भने वेट ब्लूमा त्यही लेभलमा बाहिर पठाइदिन्छ, एकदम फिनिस्ड लेदर निकाल्दैन क्या, किनभने उनीहरूलाई खर्च आइ हुन्छ, त्यो अनुसारको इन्फ्रास्ट्रक्चर छैन। एकदम बेसिक लेभलको लेदरलाई चाइना पठाइदिन्छ, चाइनाले त्यसलाई भ्याल्यु एड गरेर इटलीमा पठाइदिन्छ। यही नै त्यो र मटेरियल हामीले पाएको भए त्यो लेभलको क्वालिटीको होइन, हामी त्यसलाई भ्याल्यु एडिसन गरेर अहिले हामीलाई कति प्रडक्ट कस्ट अफ प्रोडक्सन कम भएर हामीलाई अझै बेटर प्रडक्ट निकाल्न सक्थ्यौँ होइन। सो त्यो र मटेरियलको पनि च्यालेन्ज छ, हरेक फिल्डमा च्यालेन्ज छ नेपालको सिनारीमा एउटा इन्डस्ट्रीलाई चलाउनलाई। त्यसको लागि चाहिँ गभर्मेन्टले सबै सेक्टरमा हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
पहिलादेखि नै अब हजुरले पारिवारिक व्यवसाय चाहिँ सम्हाल्दै आउनुभयो।
हजुर
हाम्रोमा चाहिँ अहिले पारिवारिक व्यवसाय सम्हाल्ने चाहिँ धेरैजना छन् नि त युवाहरू, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। त्यही पारिवारिक व्यवसायलाई चाहिँ बोझको रूपमा होइन, एउटा अपर्च्युनिटीको रूपमा लिनु, त्यसलाई आफ्नो स्किल नयाँ आइडियालाई अझै इन्हान्स गर्नु, किनभने नेपालको मार्केटमा एकदमै अपर्च्युनिटी छ होइन, त्यसलाई हामीले ग्र्याब गर्नलाई। तर त्यसको लागि चाहिँ हामीसँग एकदमै मेरो विचारमा मैले इम्प्लिमेन्ट गरेको मेनिफेस्टो भनेको पेसेन्स लेभल एकदमै हाई हुनुपर्छ, कन्सिस्टेन्स हुनुपर्छ, कुनै चिजमा सफलता पाउनलाई हार्डवर्क हुनुपर्छ। यो तिनवटा चिज भयो भने जुन पनि सेक्टरमा we can Excel जस्तो लाग्छ।
केही छ, हामी लगभग अन्त्यतिर छौँ होइन।
Thank you so much for calling me. म यस्तो प्लेटफर्म पाउँदा आफ्नो आइडियाजहरू वा आफ्नो स्टोरी सेयर गर्दाखेरि अरूहरूले पनि इन्सपिरेसन ल्याओस् होइन, म जस्तै महिला उद्यमी अझ अरू पनि धेरै डेभलप होस् कन्ट्रीमा, यसले गर्दाखेरि इकोनोमी नै इन्हान्स हुन्छ भन्ने हिसाबले चाहिँ आफ्नो स्टोरीलाई चाहिँ यस्तो प्लेटफर्ममा ल्याउन पाउँदा म धेरै खुसी छु र thank you so much for the opportunity.
हजुरलाई पनि धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, आफ्नो अनुभव साटिदिनु भयो है त।
हस्, thank you, thank you so much, thank you, thank you so much. हजुर।